युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ आज हामी समग्र नेप्सेको विषयमा कुराकानी गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2931मा क्लोज भयो। विशेष गरेर 54 अङ्कले आज पनि बजार बढेको छ भने 1.89% बजार आज पनि बढेको तपाईँले देख्न सक्नुहुन्छ। सुरुवाती चरणबाट नै बजार कन्टिन्युसली बढ्यो र लास्ट आवरसम्म पनि आज बजार बढेर नै क्लोज भएको छ। 183वटा कम्पनीको सेयर मूल्य बढ्यो, जसमा एसिएलबिएसएल, एडिबिएल, त्यस्तै गरेर एएलबिएसएल, एएलआइसिएल, एएनएलबी, अभियान, बन्दीपुर, बिडिसी, बिएफसी, बिएनएल लगायतका कम्पनीहरूलाई तपाईँले देख्न सक्नुहुन्छ। 73वटा कम्पनीको मूल्य घट्यो, जसमा एएचएल, एएचपिसी, त्यस्तै एकेजेसिएल, एकेपिएल, अपी, वरुण, बिबिसी, बिजिडब्ल्युटी, बिएचसिएल, बिएचडिसी लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ भने 8वटा कम्पनीको सेयर मूल्य चाहिँ आज परिवर्तन भएन। त्यो भनेको बिएनटी, सिएचडिसी, त्यस्तै झापा, केपिसिएल, एमबिजेसी, त्यस्तै गरेर एमडिबी, एमपिएफएल, युएसएचएल लगायतका कम्पनीको सेयर मूल्यमा चाहिँ आज कुनै परिवर्तन भएन। टप गेनरमा पछिल्लो समय कन्टिन्युसली यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यस्तै यो सालापा विकास ब्याङ्क, अनि त्यस्तै गरेर रिलायन्स स्पिनिङ मिल, अभियान, त्यस्तै गरेर यो सोलो हाइड्रो लगायतका कम्पनीहरूलाई आज देख्न सक्नुहुन्छ। टप लुजरमा म्युचुअल फन्ड देखियो, त्यसपछि तपाईँले यो सुपर माथि हाइड्रो देख्न सक्नुहुन्छ। अर्को यो श्रीनगर एग्रिगेट इन्डस्ट्रिज देख्न सक्नुहुन्छ भने यो पिपल्स हाइड्रो पावर पनि आज घटेको देख्न सक्नुहुन्छ। अर्को घलेम्दी हाइड्रो पनि घटेको छ। धेरै टर्नओभर आउनेमा पछिल्लो समय केबिएल, एनएचपिसी, त्यस्तै सिबम, एनजिपिएल, एचडिएचपिसी लगायतलाई देख्न सक्नुहुन्छ। अर्को टप भोल्युम आउनेमा पनि केबिएल, त्यस्तै एचडिएचपिसी, एनएचपिसी, एकेजेसिएल, बिएचएल लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। टप ट्रान्जेक्सन भएको कम्पनीमा केबिएल, अप्पर, त्यस्तै बिएचएल, एचडिएचपिसी, एनएचपिसी लगायतका कम्पनीलाई नै तपाईँले देख्न सक्नुहुन्छ। आज पनि कारोबार तपाईँले 23 करोड, 23 अरब बराबरको चाहिँ कारोबार तपाईँले देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि आज पनि राम्रो कारोबार भयो। 2,04,995 टोटल ट्रान्जेक्सन भएको छ। त्यस्तै गरेर आज टोटल सेयर ट्रेडको सङ्ख्या हेर्ने हो भने निकै राम्रो टोटल सेयर चाहिँ ट्रेड भएको छ। तपाईँले हेर्नुहुन्छ भने विशेष गरेर एकसट्ठी लाख चालिस, छ करोड 14,07,074 टोटल सेयर ट्रान्जेक्सन भएको छ भने 364वटा कम्पनीहरू चाहिँ आज के भएको छ त ट्रेड भएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब आजको चार्टतिर हामी जान्छौँ भने पछिल्लो समयमा हामीले भनिराखेको कुरा के हो भने चार्ट अब हाम्रो नेप्से एकचोटि 3000को आसपाससम्म जाने, कन्टिन्युसली जाने खालको चाहिँ एउटा माहौल बनिसकेपछि चाहिँ त्यसरी नै नेप्से अगाडि बढिराखेको हामीले। र अब नेप्सेलाई हामीले हेर्छौँ भने आज पनि नेप्से के भएको छ भन्दाखेरि निकै मजाले वृद्धि गर्यो र लास्ट टाइमको यो 2900 को एरिया, 2910को एरियालाई पनि आज बजारले ब्रेकआउट नै गरेको हामीले देख्न सक्छौँ। र अब फेरि बजारले एकचोटि चाहिँ यो अस्तिदेखि नै अब मैले के भनिराखेको छु भन्दाखेरि यो 3000लाई बजारले एकचोटि फेरि रिटेस्ट गर्नको लागि, रिटेस्ट गर्न जानको लागि चाहिँ निकै बल गरिराखेको देख्न सकिन्छ। त्यो भनेको 3050को एरिया हो र बजारमा 3050सम्मको एरिया चाहिँ एकचोटि फेरि रिटेस्ट गर्न गएको हामीले देख्न सकिन्छ। अब आज हुन त लास्ट आवरमा अलिकति बजारमा गिरावट भएको हुन सक्छ, भएको छ। र अर्को कुरा बजारले ग्याप पनि छोड्दै गएको हामीले पछिल्लो समयमा स्पष्ट तरिकाले देखि नै रहेका छौँ। एउटा यो ग्याप बजारले छोडेको छ भने आज पनि बजारले यसरी ग्याप छोडेको चाहिँ हामीले देख्न सकिन्छ है। यो ग्याप चाहिँ भोलिको दिनमा कुनै पनि बेला बजारले फुलफिल गर्न आउनुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ बजार यदि 3000को एरियाबाट करेक्सनमा आउँछ अथवा भोलिको दिनबाटै करेक्सनमा आउँछ भने पहिलो हाम्रो सपोर्ट कहाँ रहन्छ त यही 2880 आसपास नै रहन्छ।
यो नै रहन्छ, 2870 80 आसपास रहन्छ भने दोस्रो सपोर्ट भनेको चाहिँ हाम्रो कहाँ रहन्छ भन्दाखेरि यो 2700 अथवा 2800 को आसपास, 2800 आसपासमा चाहिँ हाम्रो सेकेन्ड सपोर्ट रहन्छ अथवा 2800 भनौँ न 2800 2790 को एरियालाई पनि हामीले सपोर्टको रूपमा मान्न सकिन्छ भने अर्को हाम्रो सपोर्ट भनेको चाहिँ अब डाइरेक्ट नै हाम्रो बजारको भन्ने हो भने यो 2670लाई बजारले जुन तरिकाले ग्याप छोडेर गएको थियो त्यो ग्यापलाई फुलफिल गर्न आएको छैन हैन। सो अब यो फुलफिल गर्न यदि आउने हो भने बजार 2670सम्म आउन सक्छ र 3000बाट बजारले फेरि एउटा रेसिस्टेन्स दिन्छ भने 2670सम्म बजार यदि करेक्सन भएर आउँछ भने पनि त्यसलाई हामीले सामान्य नै लिनुपर्ने हुन्छ, नर्मल नै लिनुपर्ने हुन्छ। अब भोल्युमले राम्रै साथ दिएको छ, एमएसिडी टोटली बुलिस नै छ, तपाईँको यता हिस्टोग्रामबाट पनि एकदमै बजार बुलिस नै रहेको देख्न सकिन्छ। अब डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने तपाईँको टोटली अहिले अब एकुमुलेट पछिल्लो समयमा देख्न सकिन्छ हामीले मजाले हेर्ने हो भने। सो अहिले मार्केटमा एउटा उत्साह छ। अर्को यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई आज बजारले टच गरेको छ र यो अप्पर ब्यान्डलाई एउटा रेसिस्टेन्ट मानेछ र भोलिको दिनमा बजार करेक्सन आउँछ भने पनि त्यसलाई हामीले सामान्य रूपमा नै हेर्नुपर्ने हुन्छ है। सरस्वती हेर्दै जाँदाखेरि बजार एकदमै पोजिटिभ रूपमा अगाडि बढिराखेको छ। 3000 को पहिलाको यो 3050 को एरियालाई बजारले यदि टेस्ट गर्न गयो हैन, जान्छ भने पनि यसलाई हामीले राम्रै मान्नुपर्ने हुन्छ, किनभने यो बारम्बार टेस्ट गरेपछि मात्रै ब्रेक हुन्छ हैन। योभन्दा अगाडिको हामीले जस्तो बजार हेर्छौँ भने यो 1800 1780सम्म जब बजार झऱ्यो त्यसपछि हाम्रो यो भनौँ न 2200को एरिया ब्रेकआउट गर्नलाई धेरैचोटि कसरत गर्नु पर्यो। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, बल्ल छचोटिको ट्राईपछि मात्रै चाहिँ हाम्रो 2200को लेभललाई बजारले ब्रेकआउट गरेको थियो। अब यो 3000लाई बजारले ब्रेकआउट गर्नलाई पनि यसरी नै धेरैचोटि जाँदै फेरि तल टेस्ट गर्न आउँदै, माथि जाँदै, फेरि तल आउँदै, फेरि माथि जाँदै गरिसकेपछि बारम्बार टेस्ट गरिसकेपछि बजार एक प्रकारले बलियो हुँदै जान्छ र त्यसपछि मात्रै ब्रेकआउट गर्छ। त्यसैले गर्दाखेरि यो 3050को एरियालाई, 3000को एरियालाई बजारले बारम्बार टेस्ट गर्नै पर्ने हुन्छ, बारम्बार धक्का दिन जानै पर्ने हुन्छ। त्यही स्वरूप अहिले बजारले त्यही स्वरूप देखाइराखेको छ। पहिला गयो, त्यसपछि तल 2445सम्म आयो, फेरि 2900 आसपासमा गयो, फेरि 3000 आसपासमै पुग्यो, 3030को आसपासमा, फेरि तल आयो 2400 2500सम्म, फेरि त्यसपछि चाहिँ 2700-2800को आसपास गयो, फेरि करेक्सनमा आयो र अहिले यो 2900 प्लसमा अहिले बजार गइराखेको छ। भनेपछि बजारले बारम्बार यो टेस्ट गरिराखेको छ हाम्रो 3000को रेन्जलाई। अब जब बजारले यो 3000को रेन्जलाई ब्रेकआउट गर्छ त्यसपछि भने यो 2400-2500मा बजार आउन पनि गाह्रो नै हुन्छ भनेर मैले भनि नै राखेको छु। त्यसैले फर्स्ट हामीसँग बाई गर्ने एउटा राम्रो अपर्च्युनिटी भनेको यो 1800देखि 2200को बिचमा मैले तपाईँहरूलाई बारम्बार भनि नै राखेको थिएँ भने अहिले सेकेन्ड अपर्च्युनिटीको रूपमा यो 2500 प्लस अथवा यो 2400 माथिको एरियामा हामीसँग बाई गर्ने सेकेन्ड अप्सन हो भनेर मैले तपाईँहरूलाई घरिघरि भन्दै नै आइराखेको छु। यदि भोलिको दिनमा भनौँ यो 3000लाई बजारले ब्रेकआउट गर्यो भने चाहिँ, यदि बजारले 3000लाई ब्रेकआउट गर्छ भने चाहिँ त्यसपछि बजार यो पहिलाको जस्तो 2400-2500तिर आउने सम्भावना एकदमै कम हुन्छ। यदि आएछ भने पनि यही 2400मै 2500मै चाहिँ आउन गाह्रो नै हुन्छ। आयो भने यही 2600सम्म आउन सक्छ हैन, 2600को आसपास अथवा चाहिँ यो 2750 एरियासम्म चाहिँ बजार आउन सक्छ 3000लाई ब्रेकआउट गरेर पनि। र अब अहिले यो 3000लाई रिटेस्ट गरेर फेरि तलतिर फर्किने क्रममा यदि बजार यो 2670सम्म आउँछ भने त्यसलाई पनि हामीले सामान्य तरिकाले नै लिनुपर्ने हुन्छ भन्छु म चाहिँ है। अब बाँकी भनेको त बाई सेलको अप्सन अब ट्रेडरहरूले मजाले ट्रेड गरि नै राखेको छ हैन। तपाईँ इफ ट्रेड गर्न आउँदैन, तपाईँलाई आइडिया छैन भने अब तपाईँले ट्रेड गर्ने कुरा हुँदैन। तथापि तपाईँले अबको दिनमा राम्रो खालको स्टकहरू, अलिकति बोनसहरू दिने खालको हैन, आउने बुलसम्मको लागि तपाईँले स्टक बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो बेला तपाईँको लागि एउटा अपर्च्युनिटी चाहिँ हुन सक्छ। यो कुराहरूलाई तपाईँले ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै राम्रो हुनेछ। Thank you so much. अर्को भिडियोमा फेरि भेट्नेछौँ।